बल फाइनल
बल चाहिँ फाइनलको दिन खेलाउने बल चाहिँ
तपाईँले साम्दो पुऱ्याउने भने त अघि
र फाइनल अथवा
खै होइन, सम्दुमा चाहिँ टाइसिट
टाइसिटै सम्दुमा अरे।
हाम्रो कुन कुन क्लबहरू समावेश भयो भनेर हामीले टाइसिट खेलाउँछौँ।
यस्तो यस्तो हामी देखाउँछौँ।
स्याम्दो सिन्जेमा
सम्दुकोलाई पनि अब त्यो पर्यटक जस्तो अलिकति ठ्याक्कै भनौँ भने त्यो बिर्सिहाल्यो त्यो कस्तो भने
टोपी लाएर दावा शेर्पाले हेडर हान्यो भने यो खतरा
भएन।
काठमाडौँबाट आउनलाई त 3 डे
केल्मी चाहिँ उता घुमाउनु न हौ,
उनीहरू आइपुग्नलाई जति समय लाग्छ।
केल्मी चाहिँ नदेखाउनु क्या, विज्ञापन फ्रीमा गर्ने हो तपाईँ जस्तो कन्टेन्ट क्रिएटरले।
अब उताबाट हिँडे भन्ने बित्तिकै पऱ्यो अब पैसा भत्ता सुरु भयो, खानेदेखि लिएर खाजा। अनि मलाई अब यो हाम्रो अब अनअफिसियल कुरा भनौँ न होइन, मैले अस्ति साथीहरूलाई पनि भने यहाँनिर
ल मेरो पालो। म जात्रा सञ्चालन समिति 2083 को सहसचिव म दिल्ली गुरुङ। आज मिति 2083 श्रावणको 2 गते शनिबारको दिन आज हामी भानुजन उच्च माध्यमिक विद्यालयको खेल मैदानमा, जहाँ लाखे जात्रा सञ्चालन समितिले हरेक साल ताप्लेजुङ गोल्डकप नामाङ्करण बापत खेलाइँदै गरेको ताप्लेजुङकै सबैभन्दा ठुलो धनराशिको गोल्डकप, यसमा हामीले विधिवत रूपमा आज पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देश विदेश तथा नेपालमा रहनुभएका हाम्रा प्यारा दर्शक, हाम्रा शुभेच्छक, हाम्रा आम सर्वसाधारण मार्फत यो जानकारी गराउँदैछौँ कि भाद्र महिनाको 12 गतेदेखि 19 गतेसम्म हाम्रो ताप्लेजुङ गोल्डकप सञ्चालन हुन गइरहेको जानकारी गराउँदैछौँ। यसमा हाम्रो उपस्थित हुनुभएका ताप्लेजुङ गोल्डकपका अध्यक्ष सागर मादेनज्यू, कोषाध्यक्ष दावा शेर्पाज्यू, सदस्य गोपाल गुरागाईज्यू, सदस्य जीवन युवारमज्यू। बाँकी कुरा अध्यक्षज्यूबाटै सुन्न चाहन्छौँ। हस्, धन्यवाद।
यहाँ सबैजनालाई नमस्ते। हाम्रो संस्थाज्यूले भनेअनुसारले अघि पनि भन्नुभयो, हाम्रो यो विधिवत रूपमा चाहिँ आजदेखि पत्रकार सम्मेलन गरेर अब यहाँहरूलाई जानकारी गराएका छौँ र हाम्रो गेम चाहिँ यही भाद्र 12देखि स्टार्ट भएर फाइनल भाद्र 19 गते हुन गइरहेछ। र यसमा चाहिँ हाम्रो लास्ट टाइमकै जस्तै 8वटा टिम सहभागी हुनेछ र कुन कुन टिम सहभागी हुँदैछ भन्ने कुराहरू जानकारी चाहिँ अब लगभग छिटै एक हप्ताभित्रमा तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। अन्य केही प्रश्नहरू चाहिँ अब तपाईँहरूले सोध्नुहुन्छ होला होइन?
यो पुरस्कार राशि चाहिँ के कस्तो हुन्छ?
पुरस्कार राशि चाहिँ यस्तो छ, त्यो पनि तपाईँहरूलाई हामी यो एक हप्ताभित्रमा जानकारी गराउँछौँ। तर के चाहिँ हो भन्दाखेरि लास्ट इयरको जुन चाहिँ फर्स्ट प्राइज थियो नि, हो त्यो चाहिँ नघट्ने गरी र बढ्न सक्छ। त्यसमा चाहिँ हाम्रो समिति बिचमा केही कुराहरू हुँदैछ, त्यही भएर चाहिँ एक हप्ताको हामी भित्र चाहिँ तपाईँहरूलाई हामीले फर्स्ट प्राइज कति हुन्छ, सेकेन्ड प्राइज कति हुन्छ भनेर टाइसिटसहित तपाईँहरूलाई हामी ब्रोडकास्ट गर्छौँ।
अब अहिलेसम्म जुन यो टिमहरू आउने भन्ने कुरा त एक दुई दिन पछाडि थाहा हुने भन्ने कुरा भयो होइन। अनि यो खेलको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? जस्तो रकम व्यवस्थापन यो विषयमा चाहिँ तपाईँहरूको टिकट दर लगायतको विषयमा चाहिँ के सरसल्लाह भइरहेछ?
टिकट अब दर चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ इतिहासदेखि नै हामीले के छ भने खेलप्रेमी साथीहरूलाई चाहिँ अलिकति सहयोग मागेर यो गेमहरू चलाइरहेका छौँ र यो गेमको स्तरहरू पनि बढ्दै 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 जाँदाखेरि यो यसको आर्थिक पनि एकदम म्याक्सिमम् भइरहेछ। अस्ति हामीले टेन्टेटिभ एउटा ब्रेकडाउन निकालेका थियौँ। टेन्टेटिभ ब्रेकडाउन निकाल्दाखेरि झन्डै 95 लाख एराउन्ड 99 लाख जतिको कस्ट आएको छ। र यो कस्ट चाहिँ कस्तो हो भन्दाखेरि अब हामीले हाम्रो खेलप्रेमी साथीहरूलाई सहयोग माग्ने त छँदैछ, तर यसलाई चाहिँ एउटा सिस्टममा ल्याउनुपर्छ, तिथिमा ल्याउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ यसलाई चाहिँ टिकटकै माध्यमबाट चाहिँ हामीले चाहिँ यसलाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसपालि चाहिँ हामीले म्याक्सिमम् चाहिँ हाम्रो जस कम्पनीहरूसँग पनि हाम्रो ऊ छ, लिङ्क छ, उहाँहरूसँग पनि हामी समन्वय गर्छौँ, यहाँ हाइड्रोहरूसँग पनि लिङ्क गर्छौँ। तर अधिकांश चाहिँ हाम्रो के भन्छ टिकटैबाट हुन्छ यसपालि।
भनेको टिकट चाहिँ कसरी हुन्छ त्यसको अलिकति बताइदिनुहोस् न।
टिकट चाहिँ जस्तो हाम्रो प्री क्वार्टर भनौँ होइन, त्यसलाई चाहिँ 4वटा म्याच चाहिँ 300को दरले हुन्छ, सेमी फाइनल 500को र फाइनल चाहिँ 1000 रुपियाँको दरले हुन्छ।
सेमी फाइनल 500 भन्नुभयो होइन, र फाइनल चाहिँ 1000।
हजुर, 1000। र प्याकेज पनि छ यसपालि। हामीले चाहिँ कस्तो भने प्याकेज चाहिँ 3000को गरेका छौँ।
यो प्याकेज गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई हामीले प्याकेज लिए बापत गोला प्रथाद्वारा भाग्यशालीहरूलाई चाहिँ हरेक दिन दुईजनालाई चाहिँ आकर्षक पुरस्कारहरू पनि गर्छौँ र अन्तिम दिन चाहिँ फाइनलको दिन चाहिँ गोला प्रथाद्वारा स्यामसुङ S26 ultra भए पनि हामी उपलब्ध गराउँछौँ फाइनलको दिन चाहिँ।
फाइनलको दिनको चाहिँ।
जस्तै यो टिकट दर चाहिँ विगतको वर्षभन्दा बढाउनु भएको हो, कस्तो थियो?
त्यो विगत लास्ट इयर भन्दाखेरि विगतको वर्ष भन्दाखेरि चाहिँ अलिकति बढ्या हो टिकट दर चाहिँ।
पोहोर साल तपाईँहरूले कुनै एउटा संस्थालाई टेन्डर गरेर बोलपत्र मार्फत चाहिँ दिनुभएको थियो, यसपालि त्यस्तो हुँदैन, तपाईँले टिकटै आफै गर्नुहुन्छ होइन?
होइन, टिकटै भनेर हामीले आफै यसरी प्याकेजहरू बेच्न थालिसकेपछि अब टेन्डर लाउने त्यो कुरै भएन कि, अब हामीले आफै गरिरहेको हुन्छ हामीले। त्यही भएर चाहिँ अब यो अलिकति यो नौलो परीक्षण पनि हो हाम्रो, अलिकति यो प्रयास पनि हो होइन, कोसिस पनि हो। गर्दा भनेपछि कस्तो हुन्छ भने फेरि अब यो फेरि कस्ट त माथि छ नि त, झन्डै 1 करोड छुन्छ। यसको लागि के गर्ने भन्दाखेरि हामीले एक महिना अगाडिदेखि नै होइन, अब आजदेखि नै हामी टिकटहरू पनि त्यो प्याकेजकोहरू यसो बेच्न थालिहाल्छौँ।
अब जस्तो अघि 99 लाख जतिको टेन्टेटिभ हिसाब हामीले अनुमान गऱ्यौँ भन्नुभयो नि, त्यसमा फर्स्ट प्राइज कतिलाई राखेर हेर्नु भएको हो?
फर्स्ट प्राइज त्यस्तै पुरानै छ होइन, तर त्यसमा चाहिँ अलिकति बढ्ने हो कि भनेर मैले त्यही त अघि तपाईँहरूलाई एक हप्तापछि हामी तपाईँहरूलाई प्रोपर दिन्छौँ भनेर भनेको छौँ नि, त्यो त्यही भएर भनेको जस्तो अलिकति बढ्न पनि सक्छ तर घट्नु चाहिँ घट्दैन क्या, त्यो त ऊ पनि हुँदैन, तर लास्ट इयरको भन्दा केही बढ्न सक्छ।
हजुर हजुर। यसमा चाहिँ जिल्ला तहको एउटा हुनसक्छ कि सबै आमन्त्रित हुन्छ?
सबै आमन्त्रित नै हो।
जिल्ला तहको हुँदैन।
जिल्लाको त हुन्छ, एउटा रिप्रेजेन्ट त गर्नै पर्ने नि आयोजक टिमले एउटा।
हजुर।
यसपालि कसलाई गर्छ? पोहोर सिरिजङ्गालाई गरेको थियो जिल्लाले।
के भने
आयोजक
फाइनल के भने
नभन्नु, अहिले भन्नु
अनि लास्ट
पोहोर।
जस्तो पोहोर साल चाहिँ
इयर चाहिँ यस्तो हो, हामीले चाहिँ के गर्यौँ जस्तो यो खेलको हरेक ताप्लेजुङको यसलाई पर्यटनसँग पनि जोड्ने भन्ने हाम्रो उद्देश्य हो होइन, र सबैलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने पनि हो। लास्ट इयर हामीले श्रीजङ्ग गाउँपालिकालाई दिएका थियौँ, यसपाल पनि हाम्रो हुन्छ बा फुङलिङले आफै गर्ने हो कि या उता मिक्वा खोलालाई दिने हो कि आठराई त्रिवेणीलाई दिने हो कि भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो के अरे पालिका पालिकाको क्लबहरूलाई चाहिँ हामीले चिठी पठाइरहेका छौँ। उहाँ को को इन्ट्रेस्ट हुनुहुन्छ होइन, त्यो इन्ट्रेस्ट भएकोहरूले चाहिँ हामीलाई इन्फर्म गरेपछि त्यो पनि हामी डिक्लेयर गरिदिन्छौँ।
यो मैदानको जुन अहिले अब अलिकति बढी के भन्छ यो चौरीहरू अलिकति सजाउने तपाईँहरूको काम पनि चलिरहेछ।
हजुर हजुर।
अब यसलाई चाहिँ कसरी यो तत्काललाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ अनि यो प्याराफिटको व्यवस्थापन कस्तो हुन्छ?
प्याराफिट लास्ट इयरको जस्तै नै हुन्छ, तर अब हामीले कोसिस हो यसपालि चाहिँ अलिकति त्यो मासतिर के भन्छ त्यसलाई, छाना के भन्छ त्यसलाई, रुफ, त्यो छाना पनि लगाइदिउँ कि भन्ने छ प्लास्टिकको होइन, त्यो लगाइदिउँ भन्ने हाम्रो एउटा सोच छ। अब कतिको सक्सेस हुन्छ त्यो त थाहा भएन, तर यो घाँस चाहिँ अहिले तपाईँले जुन चाहिँ भन्नुभयो नि, अब यसलाई चाहिँ अलिकति लामो छ, यो घाम लाग्ने बित्तिकै यसलाई हामी काट्न थालिहाल्छौँ फेरि।
अरू केही छ भने?
यस वर्ष सर्वोत्कृष्ट पुरस्कार गत वर्ष बाइक थियो, यसपालि के छ त्यो?
सर्वोत्कृष्ट पुरस्कारको लागि पनि तपाईँहरूलाई हामी विदिन यो हप्ताभित्र नै के अरे जानकारी गराउँछौँ। त्यसमा अब बाइक हुन्छ कि स्कुटर के हुन्छ हाम्रो कुरा भइराखेको छ होइन, स्पोन्सरसँग कुरा भइराखेको छ। त्यही एक हप्ताभित्रमा तपाईँहरूलाई चाहिँ हामी जानकारी गराइहाल्छौँ।
अर्को चाहिँ टाइटल स्पोन्सरको कुरा पनि थियो, त्यो कहाँ पुग्यो?
टाइटल स्पोन्सर पनि को बन्छ के हुन्छ यही हप्ताभित्र तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यही भएर अघि मैले तपाईँहरूलाई विदिन विक भनेको छु नि मैले, त्यो सबै जानकारी हुन्छ तपाईँहरूलाई।
सम्भावित टुङ्गो लाग्न आँटेको टिमहरू कुनै छन् त्यस्तो कुराकानी?
सम्भावित भएको म तपाईँलाई भनौँ जस्तो ताप्लेजुङ, हाम्रो ताप्लेजुङ आयोजक भइहाल्यो होइन, पाँच त फिदिम स्पोर्टिङ क्लब,
इन्डियाको एउटा
खरसाङ, चितलाङ, अनि झापा 11, अनि सातो बाटो, अनि सलहेस, र अर्को भने माथि कुरा हुँदैछ हाम्रो एउटा अब टिमसँग, त्यो भइसकेपछि तपाईँहरूलाई हामी जानकारी गराइहाल्छौँ।
सात।
अर्को चाहिँ साँझमा पनि गेम गराउने भन्ने तयारी पनि छ।
यो चाहिँ यसपाल चाहिँ के हो भने हामीले यो अलिकति लाइटहरू राखेर बेलुका जस्तो हामीलाई के हुन्छ भने हामी पनि गेम खेल्छौँ, हामी भेटरनहरू खेल्छौँ, कर्मचारीहरू खेल्छौँ, ब्याङ्कर्सहरू मिलेर खेल्छौँ। हामीलाई एउटा स्पेस देखाइ के अरे अलिकति हामीलाई समय दिनु पर्यो भन्दाखेरि गेमको चाप यति धेरै हुन्छ कि त्यो सम्भवै हुँदैन कि। अनि उहाँहरूको सबै सोच राखेर अनि कतिपय महिला दिदीबहिनीहरूले पनि हामी पनि गेम खेल्छौँ, हामी एक्स प्लेयरहरू र यहाँ कर्मचारीहरू मिलेर खेल्छौँ भनेर भन्दाखेरि चाहिँ यसपाल चाहिँ गेम सकेपछि चाहिँ उहाँहरूको गेम पनि हामी राख्छौँ होला, त्यो सो म्याच जस्तो मैत्रीपूर्ण गेम हामी राख्छौँ।
मैत्रीपूर्ण।
त्यसको लागि चाहिँ अब हामी लाइटमा खेलाउँछौँ होला।
त्यसको लागि त बिहानको लगायत अन्य पनि अतिरिक्त समय पर्याप्त छन्, तर साँझ नै किन थप अतिरिक्त व्यवस्थापन गरेर खेलाउनु पर्ने हो?
अब बिहानै गर्दाखेरि कस्तो हुन्छ भने दिउँसो फेरि यो हामीले छ नि अब टिकटमा ल्याएपछि मान्छे त अब एकदमै धेरै हुन्छ, उनीहरूलाई अब व्यवस्थापन गर्नको लागि बिहान खेलाएर फेरि उता गर्दाखेरि हामी आयोजकहरू आफैले पनि अलिकति भ्याउँदैनौँ कि, समय दिन सक्दैनौँ कि। गेम सकिसकेपछि फेरि के हुन्छ भने हामी समितिको सबै साथीहरू हुन्छ, त्यही भइसकेपछि त्यो गर्नलाई पनि हामीलाई अलिक सजिलो हुन्छ कि। त्यही भएर बेलुका भन्दा कि त्यस्तो बेलुका पनि होइन, गेम सकेपछि एकछिनबाट। अनि यसपाल चाहिँ फेरि गेम पनि कस्तो अलिकति धेरै राम्रो हुन्छ जस्तो छ, किनभने जस्तो यसपाल मोफसलको गेमहरू पनि कहीँ पनि भएको छैन होइन। अनि 15 अगस्तसँग पनि जुधेको छैन। पहिला त 15 अगस्तसँग जुधेर धेरै राम्रा राम्रा खेलाडीहरू त्यता पनि जान्थे। यसपालि चाहिँ कहीँ गेम नभएकोले गर्दाखेरि चाहिँ सबै चाहिँ ताप्लेजुङ गोल्ड कपमा आउनलाई एकदम लालायित छन्।
त्यो तपाईँहरूले अगाडि राख्नुभएको जुन सिल्ड छ नि त्यसमा त पाथिभरा फुटबल च्यालेन्ज सिल्ड छ होइन, यो 2029 साल लेखिएको छ।
हजुर हजुर
2029 सालदेखिको यो सुरुमा चाहिँ Pathibhara football challenge club challenge सिल्डको हिसाबबाट खेलाउन थालिएको थियो।
हजुर हजुर। यो चाहिँ यस्तो, यो मैले अघि अस्ति पनि भनेको थिएँ, विभिन्न कालखण्डमा विभिन्न नामले चलेर आएको छ क्या। पहिला अब यो यसरी पाथिभरा गरेर खेलाएको छ, बिचमा एकचोटि मेहरमान कप भनेर पनि खेलाइएको छ होइन, देउमान मेहरमान मेमोरियल कप होला, ए देउमान
देवमान मेमोरियल पनि खेलाइयो। देवमान।
नेउमान देउमान नेउमान।
मेमोरियल कप भनेर नेवाङ भनेर पनि खेलाएको छ। अनि बिचमा हामीले विभिन्न नामहरू दिँदै दिँदै यो अहिले आएर चाहिँ ताप्लेजुङ गोल्ड कप भएको छ हो कि
अहिले हामी चौथो
चौथो यो चाहिँ।
हुन्छ, अरू केही छ भने
यसपटक चाहिँ हामीले के पनि गरेका छौँ भने जस्तै यो गेम भइरहँदाखेरि अब हामी यो जुन सहयोगदाताहरूलाई पैसा उठाउने गर्छौँ भने विज्ञापनबाट चाहिँ सङ्घ संस्था कम्पनीहरूबाट आउने गर्छ। यसपटक हामीले यो ताप्लेजुङ गोल्ड कपलाई चाहिँ अलिकति विशेष महत्त्व राखेर जस्तो चौथो ताप्लेजुङ गोल्ड कपलाई चाहिँ म्याक्स टाइगर चौथो ताप्लेजुङ गोल्ड कप भनेर खेलाउने कि या कुनै कम्पनी खेलाउने कि, तर ताकि त्यो बेला चाहिँ यो ग्राउन्डभरि चाहिँ त्यो कम्पनीको एडभर्टाइज हुन्छ, विज्ञापन हुन्छ र त्योसँग चाहिँ हामी सहकार्य गरिरहेछौँ। कुनै पनि कम्पनीले चाहिँ ताप्लेजुङ गोल्ड कपलाई सहयोग गर्न चाहनुहुन्छ भने खेल अवधिभरि सोही कम्पनीको मात्रै यहाँ चाहिँ विज्ञापन राखिन्छ र अरू कुनै पनि विज्ञापनहरू रहँदैन। यो पनि जानकारी गराउन चाहन्छु र कुनै पनि कम्पनीलाई हामीले प्रपोजलहरू पेसाएको छौँ, उहाँको टोटली 8 दिनसम्मको यो हाम्रो खेल अवधिमा चाहिँ सोही कम्पनीको मात्रै प्रचार प्रसार गर्ने र ताप्लेजुङ गोल्ड कपलाई चाहिँ उहाँले सहयोग गरे बापत चाहिँ उहाँको विज्ञापन हुन्छ। र त्यो विज्ञापन नै किन गर्ने भन्दाखेरि यो राष्ट्रिय लेभलको गेम भएको हुनाले, अन्तर्राष्ट्रिय स्तरको गेम भएको हुनाले अत्याधिक धेरै दर्शक यहाँ प्रत्यक्ष सहभागी हुने र अर्को गोल नेपालबाट चाहिँ दैनिक लाखौँले संसारभरिबाट हेर्ने भएको हुनाले सोही कम्पनीहरूले पनि साँच्चीकै यहाँ लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो हिसाबले चाहिँ यसपटक चाहिँ 10,000, 20,000, 1 लाख दिनेलाई हामीले यहाँ विज्ञापन गर्न दिँदैन, जो कि टोटल्ली गेमलाई सहयोग गर्ने 20 लाख सहयोग गरेर चाहिँ यहाँ चाहिँ म जिम्मा लिन्छु भने चाहिँ हामी चाहिँ म्याक्स टाइगर चौथो गोल्ड कप भनेर पनि खेलाउन सक्छौँ, अर्थात् रेडबुल चौथो ताप्लेजुङ गोल्ड कप भनेर पनि खेलाउन सक्छौँ। हामी त्यतापट्टि पनि अगाडि बढिरहेको छौँ।
भनेको मुख्य प्रायोजनकर्ता
मुख्य प्रायोजक भन्दा नि टोटल्ली यो गेमलाई नै सहयोग गर्ने कम्पनीको नाम भन्ने, जस्तो अरूले म 10,000 दिन्छु मेरो बोर्ड राखिदिनु पऱ्यो, हामी यो राख्दैनौँ, टोटल्ली उसकै हुन्छ। त्यस कारण हामीले यसरी चाहिँ यो कम्पनीलाई पनि प्रचारको लागि पनि हुने, हामीलाई पनि आर्थिक सहयोग हुने भएको हुनाले त्यो हिसाबले नै हामी अगाडि प्रपोजलहरू पेसिरहेछौँ।
यसको चाहिँ लिमिट
यो दैनिक रूपमा कति जति दर्शक चाहिँ हेर्न मिल्ने खालको अस्थायी प्याराफिटको निर्माणको तयारीमा हुनुहुन्छ तपाईँहरू?
हाम्रो ठ्याक्कै यहाँ चाहिँ बस्न मिल्ने गरी चाहिँ 4500देखि 5000 हुन्छ, तर हामी अलिकति बढी दर्शकको चाप हुँदाखेरि 6000सम्म पनि अटाउन सक्छौँ। यहाँ
टाइटल स्पोन्सरको लागि आयोजकको प्रस्तावित बजेट माग चाहिँ कति हो?
हामीले कम्तीमा 20 लाख भनेका छौँ। एकदमै। अरू केही?
हुन्छ,
ल ठिक छ।
त्यति हो, केही छ अरू? अब हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ सक्यौँ। अब हजुरहरूको के भन्नु छ भने?
यो त अब तपाईँहरूलाई आज हामीले पहिलोपल्ट यो ग्राउन्डमै ल्याएर फिल्डमै आएर चाहिँ यो चाहिँ पत्रकार सम्मेलन गरेर मिडिया मार्फत चाहिँ देश विदेशमा रहने सम्पूर्ण खेलाडीहरूदेखि दर्शकहरू, महानुभावदेखि लिएर सहयोगी संस्थाहरू, कम्पनीहरू सबैले बुझोस् र थाहा पाओस् भन्ने हिसाबले हजुरहरूलाई यहाँ बोलाएको। आज तपाईँले बनाएको न्युजले जुन अघि हामीले भनेको कुराहरूमा कुन कुन क्लबहरू चाहिँ अब टाइम पनि धेरै भएको हुनाले तयारी गर्नु पनि उहाँहरूलाई सजिलो हुने भयो, खेलाडीलाई पनि तयारी राम्रो हुने भयो र कम्पनीहरू स्पोन्सरहरूलाई पनि सहयोग गर्नुको लागि पनि एकदमै उहाँहरूको छलफल गर्नुपर्ने, मिटिङमा चाहिँ बडीहरूमा बसेर छलफल गर्नुपर्ने हुन्छ। त्यो समय पर्याप्त होस् भनेर नै हामीले यो गऱ्यौँ र जति सक्दो तपाईँहरूको साथ सहयोग रहनेछ र तपाईँहरूले प्रचार गरिदिनुहुन्छ भने चाहिँ हामी लाखेजात्रा सञ्चालन समितिको आशा छ।
अध्यक्षजी के भन्नु?
पाथिभरामा गएर हामीले पाथिभरा मुकुन्दुङको थानमा गएर हामीले टाइसिट ओपन गऱ्यौँ। त्यसै गरी यसपालि पनि हामी कुनै एक विशेष ठाउँमा गएर गर्ने भन्ने छ। उहाँ अध्यक्षज्यूले उसको बारेमा जान्। अनि अर्को हाम्रो फाइनलमा खेलाइने बल पनि हामी विशेष ठाउँमा पिराएर ल्याएर सो बल खेलाइने पनि जानकारी गराउनु नै हुनेछ अध्यक्षज्यूले। सो सबै कुराको जानकारी दिनुहुँदै कार्यक्रमको अन्त्य पनि गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कहिले आज हिँड्नुभएको छ?
हस्, नमस्ते।
यसलाई शोभायात्रा छ अनि आएपछि भेटौँ।
यो ताप्लेजुङ गोल्ड कपको माध्यमबाट हामीले यसलाई खेल मात्रै केवल खेल मात्रै नभएर यसले ताप्लेजुङमा रहेको विभिन्न कुना कन्दरामा रहेको पर्यटकीय स्थलहरूलाई पनि हामीले प्रचार प्रसार गर्ने, देवी देउरालीहरूलाई पनि हामीले प्रमोट गर्ने भन्ने हाम्रो हो।
हुन्छ
त्यही भएर लास्ट इयर हामीले पाथिभरामा गरेका थियौँ। यसपालि चाहिँ हाम्रो समितिको निर्णय अनुसारले चाहिँ हामी समदुमा, सिन्जेमाताल र डिकीछोलिङ गुम्बामा गएर टाइसिट हामी ओपन गर्छौँ र फाइनलमा चाहिँ र ओपनिङमा खेलाउने चाहिँ के छ भन्दाखेरि कुनै एउटा ताप्लेजुङको एउटा प्रसिद्ध त्यो 6000 मिटरको हाइटकोमा लगेर बल त्यहाँनिर लगेर त्यो बल चाहिँ हामी फाइनलमा पनि खेलाउँछौँ, ओपनिङमा पनि खेलाउँछौँ त्यही बल।
साइलेन्ट गरौँ न।
र यहाँनिर तपाईँहरूको व्यस्त समयको बावजुद पनि तपाईँहरू यहाँ आइदिनु भयो र भन्दै यहाँ पत्रकार सम्पूर्ण साथीहरूलाई धन्यवाद र आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ समाप्त भएको म जानकारी गराउँदछु।
6000 मिटर हाइटमा भन्नुभयो होइन?